नमस्कार साथीहरू, तपाईहरुलाई स्वागत छ bike repairing centre Nepal YouTube च्यानलमा। साथीहरू, तपाईहरु हेर्न सक्नुहुनेछ यो जति पनि यो पार्ट पूर्जाहरू, यो सामानहरू तपाईहरु देख्न सक्नुहुनेछ, यो सबै हाफ इन्जनमा पर्ने पार्ट्सहरू हो है। बोल्टहरू छ 8 mm को बोल्ट, यो अलि ठुलो छ, यो वासर भयो, यो तपाईको 14 नम्बरको बोल्ट भयो। अनि यहाँ देख्न सक्नुहुन्छ तपाईहरु यो ठुलो खाले एडजस्ट रड है, सानो खाले यो 8 नम्बरको ब्लक एसेम्ब्ली भयो यानि कि ब्लक, अनि यो तपाईको हेड भयो है। अनि यो तपाईहरु हेर्न सक्नुहुनेछ यो टाइपिटको माथिको यो कभर देख्न सक्नुहुनेछ है, यो क्लच प्लेटको कभर भयो। अनि यो सबै सानो सानो पार्ट्सहरू जति पनि छ यो सबै हाफ इन्जनमा पर्ने पार्ट्सहरू हो है मित्रहरू। त ल मित्रहरू, हाफ इन्जन बनाउँदाखेरि कुन कुन सामानहरू यानि कि कुन कुन पार्ट्सहरू फेर्नु पर्छ म तपाईहरूलाई एक एक गरेर देखाउँछु। हाफ इन्जन बनाउँदाखेरि यो चाहिँ ब्लक एसेम्ब्ली तपाईहरू देख्न सक्नुहुनेछ है। यो ब्लक एसेम्ब्ली भयो, यहाँनिर रिङ पिस्टनको राउन्डिङ हुन्छ है मित्रहरू। अनि यो भयो हेड है, यसमा दुईटा भल्भ लागेको हुन्छ, यहाँनिर हेर्न सक्नुहुनेछ, यो हेड भन्छ यसलाई है हामीहरूले। अनि यो ब्लक एसेम्ब्ली भयो है, यसमा चाहिँ रिङ पिस्टन लाग्छ है। अनि यसमा चाहिँ दुईटा भल्भ लाग्छ, यानि कि यो एउटा पुरा ढिक्का भयो अनि यो एउटा पुरा ढिक्का भयो है। यो दुईटै ढिक्का यहाँ हेर्न सक्नुहुनेछ तपाईहरू। हाफ इन्जिन बनाउँदाखेरि यही ढिक्काभित्र पर्ने पार्ट्सहरू चाहिँ फेर्नुपर्छ, त्यो पनि ओरिजिनल। यो दुईटै लेथमा लानुपर्छ, हाफ इन्जिन बनाउँदाखेरि यो दुईटै लेथमा लानुपर्ने हुन्छ है। एउटा रिङ पिस्टन नयाँ हुन्छ, नयाँ रिङ पिस्टन हाल्नुपर्ने हुन्छ है। यसको चाहिँ रिङ पिस्टन यसको तपाईहरू कन्डिसन हेर्न सक्नुहुन्छ, यो पुरै सिज भएर आएको इन्जन हो, तर फुल इन्जिन बनाउनु परेन, हाफ इन्जिन बनाउँदा चाहिँ चलिहाल्छ है। पैसाको अभावले गर्दा फुल इन्जिन नबनाएर हामीहरूले हाफ इन्जिन नै बनाइदिइराखेको छौँ है मित्रहरू। यहाँनिर हेर्न सक्नुहुन्छ पुरै सिज भइसकेको थियो है। यो इन्जनमा चाहिँ मोबिल थिएन, त्यही भएर यहाँ हेर्न सक्नुहुन्छ तपाईहरू पुरै यहाँ स्क्र्याच भएछ, यहाँ नि स्क्र्याच भएछ। अनि यो पिन निकाल्न पनि धेरै गाह्रो भइरहेको थियो, हामीहरूले बल्ल बल्ल जसरी तसरी गरेर निकालिहालेछ। तर यसको फुल इन्जिन बनाउनु पर्दैन, बजेट भयो भने पैसा खर्च गर्यो भने फुल इन्जिन बनाउँदा चाहिँ राम्रै हुन्थ्यो, तर पैसाको अभावले गर्दा हाफ इन्जन मात्र रिपेयर हुन्छ, यानि कि हाफ इन्जन मात्र हामीहरूले बनाइदिइराखेका छौँ है मित्रहरू। अनि इन्जिन बनाउँदाखेरि, हाफ इन्जिन बनाउँदाखेरि मेन पार्ट भनेको यो रिङ पिस्टन एउटा फेर्नु पर्यो, यो चाहिँ पुरानो छ है मित्रहरू। अनि यो चाहिँ लेथमा लानुपर्छ है। अनि यहीँनिर जति नम्बरको रिङ पिस्टन हुन्छ त्यति नम्बरकै यसलाई होल गर्ने गरिन्छ। अनि होल गरिसकेपछि, कटिङ गरिसकेपछि यसलाई चिलो गर्ने काम लेथकै मेकानिकहरूले गर्ने गर्छ। एक किसिमको बोर लेथमा लानुपर्छ है मित्रहरू। अनि यो हेड भयो, यो पनि लेथमा लानुपर्ने हुन्छ। यहाँनिर हेर्न सक्नुहुन्छ सानो खाले भल्भ जुन यो साइलेन्सरपट्टि हुन्छ, अनि यो ठुलो खाले होल छ, यानि ठुलो खाले यसमा भल्भ हुन्छ जुन कार्बेटरपट्टिको भल्भ लागेको हुन्छ। यो भल्भ नि हामीहरूले नयाँ हाल्नुपर्ने हुन्छ हाफ इन्जिन बनाउँदाखेरि। यो भल्भ हेर्न सक्नुहुन्छ, यो भल्भ त पुरै ब्लेड जस्तो भइसकेको छ खिएर है मित्रहरू। यो दुइटै भल्भ गइसकेको छ। लेथको मेकानिकहरूले के गर्छ भने यहाँनिर पहिला पुरा सरसफाइ गर्छ, पुरा सेतो बनाउँछ है तार ब्रुसको हेल्पले, मसिनको हेल्पले। त्यसपछि यहाँ भल्भ हाल्छ, भल्भ हालेपछि पलिस गर्ने काम गर्छ, यानि कि यो साइड साइडको यो गोलो जति पनि भएको छ नि पुरै चिल्लो गर्ने काम गर्छ कि ताकि एयर लिकेज नहोस्, पेट्रोल लिकेज नहोस् है मित्रहरू। अनि दुईटा भल्भ चाहिँ हाल्नुपर्ने हुन्छ नयाँ। अनि लेथकै मेकानिकहरूले यो चाहिँ भल्भ गाइड हुन्छ, यो एउटा भल्भ गाइड भयो, यो एउटा भल्भ गाइड गयो, यानि दुईटा भल्भ भइसकेपछि दुईटा भल्भ गाइड पनि हुन्छ, त्यो लेथमै चेन्ज गर्नुपर्ने हुन्छ। भल्भ गाइड पनि चेन्ज गर्नुपर्छ है, लेथको मेकानिकहरूले चेन्ज गरिदिन्छ। अनि यो भल्भ पनि चेन्ज गर्नु पर्यो ओरिजिनल खाले। अनि यसमा यहाँनिर लाग्ने आइसिल हुन्छ, यहाँनिर तपाईहरू हेर्न सक्नुहुन्छ यो दुईटा यो दुईटा भल्भ आइसिल भन्ने गरिन्छ जुन यहाँनिर लागेको हुन्छ। यहाँनिर एउटा भल्भ आइसी लागेको हुन्छ, यहाँनिर नि एउटा भल्भ आइसी लागेको हुन्छ, यानि कि भल्भ आइसिल, यो दुईटा भल्भ गाइड अनि यो दुईटा भल्भ फेर्नै पर्ने हुन्छ हाफ इन्जिन बनाउँदाखेरि। यसमा चाहिँ तपाईको हेलचेक्राइ गर्नु भएन, मिस्त्रीहरूले हेलचेक्राइ गर्यो भने, लापरवाही गर्यो भने त्यही इन्जन सक्सेस हुँदैन है मित्रहरू। यो यसको चाहिँ पुरानो ग्यास्केट भयो है, यो चाहिँ हाफ ग्यास्केटमा पर्ने हुन्छ, यानि कि तपाईको हेड ग्यास्केट, अनि cylinder gasket, silencer gasket, cam chain adjuster gasket, silencer gasket, सब हाफ ग्यास्किट जुन हामीहरूले किन्छौँ नि त्यो भित्र सबै परिहाल्छ है। अनि ग्यास्किट त एउटा चेन्ज गर्न परिहाल्यो। अनि यो दुईटा प्लग पनि चेन्ज गर्नुपर्छ हाफ इन्जिन बनाउँदाखेरि है। यो दुईटा प्लग राम्रो छ भने त्यही पुरानै हाल्दा नै हुन्छ, तर राम्रो छैन भने जलिसकेको छ, राम्रोसित करेन्ट पास गरिराखेको छैन भने प्लग पनि फेर्नुपर्ने हुन्छ हाफ इन्जिन बनाउँदाखेरि है मित्रहरू। अनि अर्को के कुरा भयो भने यो चाहिँ तपाईँको केम चेन एडजस्टर छ, यसको ठिकै छ, फेर्नु पर्दैन, तर यो खोलिसकेपछि थाहा हुन्छ यसको कन्डिसन राम्रो छ भने ठिक छ, कन्डिसन नराम्रो छ भने यो केम चेन एडजस्टर पनि फेर्नुपर्ने हुन्छ है मित्रहरू। अनि यो चाहिँ केम चेन गाइड हो, यो एउटा केम चेन गाइड भयो कालो लामो खाले। अनि अरू म तपाईँहरूलाई देखाउँछु। यो चाहिँ केम चेन गाइड एउटा भयो, यो पनि कालो छ है, लामो हुन्छ, यो पनि एउटा केम चेन गाइड, यानि कि दुईटा केम चेन गाइड हो। केम चेनको साइडमा बसेको हुन्छ, तपाईँहरू यहाँ हेर्न सक्नुहुनेछ। यो केम चेन छ, यसको साइडमा केम चेन गाइड छ है मित्रहरू। अनि यो नि यतातिर बसेको हुन्छ, यानि कि यो केम चेन, यो केम चेन भयो है, यो चेन अनि यो दुईटालाई चाहिँ केम चेन गाइड भन्ने गरिन्छ है। यो चाहिँ केम चेनको साउन्ड आएको छ भने cam chain, cam chain guide, cam chain adjuster तिनटै फेर्नुपर्ने हुन्छ है। एकैचोटि फुल इन्जिन बनायो भने चाहिँ राम्रो हुन्थ्यो, तर पैसा छैन, यो बाइक राइडरसित पैसा छैन, पैसाको अभाव छ, त्यही भएर हामीहरूले समस्या बुझेर यसको हाफ इन्जिन बनाइदिइराखेको छ है मित्रहरू। यहाँनिर हेर्न सक्नुहुनेछ तपाईँहरू, हाफ इन्जिन बनाउँदाखेरि साउन्ड अलि बिग्रेको छ, साउन्ड राम्रो आइराखेको छैन भने यो चाहिँ रोकर छ, यहाँनिर हेर्न सक्नुहुन्छ तपाईँहरू, यो दुईटा रोकर भन्ने गरिन्छ। यो धेरै महँगो हुन्छ, यो लोकल यसमा काम गर्दैन, ओरिजिनल हाल्नुपर्ने हुन्छ। यो दुईटाको लगभग 1300-1400 रुपियाँ परिहाल्छ। तर यो पनि बिग्रेको छ भने अलि चाहिँ कस्ट बढ्छ। अब सामान बढ्यो भने, पास्ट बढ्यो भने कस्ट पनि बढ्छ है मित्रहरू। यो नि दुईटा हेर्नुपर्ने हुन्छ हाफ इन्जिन खोल्दाखेरि। यो ठिक छ भने ठिकै छ, ठिक छैन भने फेर्नुपर्ने हुन्छ अनि कस्ट बढ्छ है मित्रहरू। अनि अर्को चाहिँ यो चाहिँ तपाईँको भयो यो केम सापट भयो। यो दुईटा मैले रोकरको बारेमा तपाईँहरूलाई भनिहालेँ हैन। यो यसको नाम दुईटा रोकर हो, जुन चिडिया पनि कति मेकानिकहरूले भन्ने गरिन्छ है। अनि यो चाहिँ केम सापट हो। केम सापट हाफ इन्जिन बनाउँदाखेरि यो खासै बिग्रिँदैन हैन, तर बिग्रेछ भने यहाँनिरको यो घाट खाइसकेको छ अथवा यो बैरिङ फुटिसकेको छ अथवा यो बैरिङको ढक भइसकेको छ भने यो केम सापट ढिक्कै फेर्नुपर्ने हुन्छ। फेर्यो भने कस्ट बढ्छ, फेरेन भने त ठिकै छ है मित्रहरू। त ल मित्रहरू, हाफ इन्जिन बनाउँदाखेरि यतिको पास्ट चाहिँ, यतिको सामान चाहिँ फेर्नै पर्ने हुन्छ, अनि मात्रै हाफ इन्जिनको जुन लाइफ हुन्छ नि त्यो बलियो हुन्छ। त ल मित्रहरू, यस्तै जानकारीको लागि प्लिज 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 मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। धन्यवाद। जय नेपाल, नमस्कार।